ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः। ओम नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। सम्पूर्णमा राधेश्याम शुभ सन्ध्या। सदाको सन्ध्याकालीन बसाइ झैँ आज पनि हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको एक अध्यायको कथा लिएर उपस्थित भएको छु। हिजो बिसन्चो भएको कारणले उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। यो हाम्रो सानो बाबु प्रणय ढकालले सुरु गरेको कथासारको क्रमशः रूप हो। उसले सुरु गरेको थियो, ऊ गुरुकुल गएपछि पनि मैले कन्टिन्यू गर्दैछु। अब ऊ गुरुकुल गएको एक वर्ष हुन लागिसक्यो, सकिन पर्ने हो, सकिया छैन। षष्ठम स्कन्धको 15औं अध्यायमा आइपुगेका छौँ। हामीले अघिल्लो कथामा चित्रकेतु महाराजको छोरा हर्ष र शोक दिनेवाला छोराको मृत्यु भएको छ, शोकमा परिणत भएको छ। अहिले चित्रकेतु महाराजहरू शोकमा हुनुहुन्छ। चित्रकेतु महाराज वृत्रासुरको पूर्वजन्म स्मृति कथा सुन्दैछौँ हामी। आउनुहोस्, 15औं अध्यायको कथालाई सुरु गरौँ। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित राजा चित्रकेतु शोकग्रस्त भएर मुर्दा समान आफ्नो मृत पुत्रको नजिकै लडेका थिए। अनि महर्षि अङ्गिरा र देवर्षि नारदले उनलाई सुन्दर सुन्दर युक्तिहरूबाट सम्झाउन लागे। उहाँहरूले भन्नुभयो, कोयं स्यात् तव राजेन्द्र भवान् एवमनुशोचति त्वं चास्य कतमः श्रेष्ठ पुरेदानीमतः परम्। हे राजेन्द्र, जसका लागि तिमी यति शोक गरिरहेका छौ त्यो बालक यस जन्म र पहिलो जन्ममा तिम्रो को थियो, उसको तिमी को थियौ र आउने जन्ममा पनि उसको साथ तिम्रो के सम्बन्ध रहनेछ थाहा छ तिमीलाई? जस्तै जलको वेगले बालुवाका कण एकअर्कासित जोडिँदै र बिछोडिँदै रहन्छन्, त्यस्तै समयको प्रवाहमा प्राणीहरूको पनि मिलन र बिछोड भइरहन्छ। हे राजन, जस्तै केही चिज बीजहरू अरू बीज उत्पन्न हो, केही बीजहरूबाट अरू बीज उत्पन्न हुन्छन् र नष्ट हुन जान्छन्, त्यस्तै भगवानको मायाबाट प्रेरित भएर प्राणीहरूबाट अन्य प्राणी उत्पन्न हुँदै र नष्ट हुँदै जान्छ। हे राजा, हामी तिमी र हामीहरूका साथ यस जगतमा जति पनि चराचर प्राणी वर्तमानमा छन्, यी सबै प्राणी आफ्नो जन्मभन्दा पहिला थिएनन् र मृत्यु पश्चात पनि हुने छैनन्। यसबाट सिद्ध हुन्छ कि यस समय पनि तिनको अस्तित्व छैन, किनभने सत्य वस्तु त सबै समय एक झैँ रहन्छ। भगवान नै समस्त प्राणीहरूका अधिपति हुनुहुन्छ। उहाँमा जन्म मृत्यु आदि विकार पटक्कै छैन। उहाँलाई न केहीको इच्छा छ न अपेक्षा। उहाँ स्वयं आफै परतन्त्र प्राणीहरूको सृष्टि गर्नुहुन्छ र तिनै मार्फत अन्य प्राणीहरूको रचना, पालन तथा संहार गर्नुहुन्छ। ठिक त्यस्तै गरी जस्तो बालकहरू घर खेलाउना बनाएर फेरि बिगार्ने गर्दछन्, राजन, जस्तै एक बीजबाट अर्को बीज उत्पन्न हुन्छ, त्यस्तै पिताको देहद्वारा माताको देहबाट पुत्रको देह उत्पन्न हुन्छ। पिता, माता र पुत्र जीवको रूपमा देही हुन् र बाह्य दृष्टिबाट केवल शरीर। तिनमा देही आदि कार्यहरूमा पृथ्वीको समान नित्य छ। जस्तै एउटा माटो रूपी वस्तुमा घटत्व आदि जाति र घट आदि व्यक्तित्वहरूको विभाग केवल कल्पना मात्र हो, त्यसै गरी यो देही र देहको विभाग भने अनादि एवं अविद्या कल्पित हो। श्री शुकदेव भन्नुहुन्छ, राजन, जब महर्षि अङ्गिरा र देवर्षि नारदले यस प्रकार राजा चित्रकेतुलाई सम्झाए बुझाए, तब उनले केही धैर्य धारण गरी शोकमलिन भएको मुखलाई हातले पुछेर उहाँहरूसित भने। राजा चित्रकेतु भन्नुहुन्छ, हजुर दुवै परम ज्ञानवान र महान भन्दा पनि महान देखिनुहुन्छ तथा आफूलाई अवधूत वेशमा लुकाई यहाँ आउनुभएको छ। कृपा गरी भन्नुहोस्, तपाईँहरू को हुनुहुन्छ? म जान्दछु कि धेरै जस्ता भगवानका प्यारा ब्रह्मवेत्ता म जस्ता विषयासक्त प्राणीहरूलाई उपदेश गर्नको लागि उन्मत्तको समान वेश बनाएर पृथ्वीमा स्वच्छन्द विचरण गर्नुहुन्छ। सनत कुमार, नारद, ऋभु, अङ्गिरा, देवल, असित, अपान्तरतम, व्यास, मार्कण्डेय, गौतम, वशिष्ठ, भगवान परशुराम, कपिलदेव, सुखदेव, दुर्वासा, यज्ञवल्क्य, जातुकर्ण, आरुणि, रोमस, च्यवन, दत्तात्रेय, आसुरी, पतञ्जलि, वेदशिरा, बोध्य मुनि, पञ्चशिरा, हिरण्यनाभ, कौशल्य, श्रुतदेव र ऋतध्वज यी सबै तथा अरू सिद्धेश्वर मुनि ज्ञान दान गर्नको लागि पृथ्वीमा डुलिरहनुहुन्छ। स्वामी हो, म विषय भोगहरूमा फसेको मूढबुद्धि ग्राम्य पशु हुँ र अज्ञानको घोर अन्धकारमा डुबिरहेको छु। हजुरहरू मलाई ज्ञानको ज्योतिबाट प्रकाशको केन्द्रमा ल्याउनुहोस्। महर्षि अङ्गिराले भन्नुभयो, राजन, जति बेला तिमी पुत्रका लागि निकै लालायित थियौ तब मैले नै तिमीलाई पुत्र दिएको थिएँ। म अङ्गिरा हुँ। यी जो तिम्रो अगाडि उभिएका छन् स्वयं ब्रह्माका पुत्र सर्वसमर्थ देवर्षि नारद हुन्। जब हामीहरूले देख्यौँ कि तिमी पुत्र शोकको कारण ज्यादै घोर अन्धकारमा डुबिरहेका छौ, तब सोच्यौँ कि तिमी भगवानका भक्त हौ, शोक गर्न योग्य छैनौ। अतः तिमीमाथि अनुग्रह गर्नको लागि नै हामी दुवैजना यहाँ आएका छौँ। राजन, सत्य कुरा त यो हो कि जो भगवान र ब्राह्मणहरूका भक्त छन् तिनले कुनै पनि अवस्थामा शोक गर्नु हुँदैन। जति बेला यसभन्दा अघि म तिम्रो घरमा आएको थिएँ त्यसै बेला म तिमीलाई परम ज्ञानको उपदेश दिन्थेँ, तर मैले देखेँ कि अहिले त तिम्रो हृदयमा पुत्रको उत्कट अभिलाषा छ। यसैले त्यति बेला मैले ज्ञान नदिएर पुत्र नै दिएँ। अब तिमी स्वयं अनुभव गरिरहेका छौ कि पुत्रवानहरूलाई कति दुःख हुन्छ। यही कुरा स्त्री, घर, धन, विविध प्रकारका ऐश्वर्यहरू, सम्पत्तिहरू, शब्द, रूप, रस आदि विषय, राज्य वैभव, पृथ्वी, राज्य, सेना, खजाना, सेवक, अमात्य, नातागोता, इष्टमित्र सबैका लागि हुन्छ, किनभने यी सबै अनित्य हुन्। हे सुरसेन, अत अब तिमी यी सबै शोक, मोह र भय दुःखका कारण हुन्, मनका खेल खेलाउना हुन्, सर्वथा कल्पित र मिथ्या हुन्, किनभने यी नहुँदामा पनि देखिए झैँ भइरहेका छन्। यही कारण हो कि एक क्षण देखिएर पनि अर्को क्षण लुप्त हुन जान्छन्। यी गन्धर्व, नगर, स्वप्न, जादु र मनोरथका वस्तुहरूको समान सर्वथा असत्य हुन्। जुन व्यक्ति कर्म वासनाहरूबाट प्रेरित भएर विषयहरूको चिन्तन गर्दै रहन्छ, उनीहरूको मन अनेक प्रकारका कर्महरूको सृष्टि गर्दछ। जीवात्माको यो देह जुन पञ्चभूत, ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरूको सङ्घात छ, जीवलाई विविध प्रकारको क्लेश र सन्ताप दिनेवाला कतै जान्छ। यसैले तिमी आफ्नो मनलाई विषयहरूलाई भौतारिनबाट रोकेर शान्त भएर स्वस्थ पार र फेरि त्यस मनद्वारा आफ्नो वास्तविक स्वरूपको विचार गर तथा यस द्वैत भ्रम नीति नित्यत्वको बुद्धि छोडेर परम शान्ति स्वरूप परमात्मामा स्थित हो। देवर्षि नारदले भन्नुभयो, राजन, तिमी एकाग्र चित्तले मबाट यो मन्त्रोपनिषद ग्रहण गर। यसलाई धारण गर्नाले तिमीलाई 7 दिनमा नै भगवान सङ्कर्षणको दर्शन हुनेछ। हे नरेन्द्र, हे नरेन्द्र, प्राचीन कालमा भगवान शङ्कर आदिले श्री सङ्कर्षण देवकै चरण कमलहरूको आश्रय लिनुभएको थियो। यसबाट उहाँहरूको द्वैत भ्रमलाई परित्याग गरिदिनुभयो र उहाँको त्यस महिमालाई प्राप्त गर्नुभयो जसभन्दा माथि त केही छँदै छैन, समान पनि छैन। तिमीले पनि छिट्टै भगवानको त्यसै परमपदलाई प्राप्त गर्नेछौ। ओम जय जय श्रीमद्भागवते महापुराणे पारमहंस संहितायां षष्ठम स्कन्धे चित्रकेतु शान्तनुं नाम पञ्चदशः। श्रीकृष्ण अर्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हवस् त, हामीले आज षष्ठम स्कन्धको पञ्चदश अध्याय 15 अध्यायको कथा पूर्ण गर्यौँ। फेरि अर्को भागमा 16 अध्याय कथामा चित्रकेतुको वैराग्य तथा सङ्कर्षण देवको दर्शनको कथा आउनेछ। क्रमशः पार्वती माताको श्रापवाला कथा पनि आउनेछ। कसरी चित्रकेतु यत्रो वैराग्य, यति ज्ञानी मान्छे राक्षस वृत्रासुरको जामामा पुग्नुभयो, त्यसको विवरण आउने नै छ। आजलाई आज्ञा दिनुहोस्। जय श्री कृष्ण, राधेश्याम।